नमस्कार, रिपोर्टर्स संवादमा यहाँलाई स्वागत छ। आजको रिपोर्टर संवादमा हामीसँग राजनीतिक विश्लेषक एवं अर्थविद प्रा.डा. गोपीलाल न्यौपाने हुनुहुन्छ। उहाँसँग हामी समसामयिक अर्थ सम्बन्धी समस्या र राजनीतिक घटनाक्रमका बारेमा केन्द्रित भएर आजको रिपोर्टर संवाद गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
अहिलेको सरकारको आधार स्तम्भ हेर्दा अहिले जुन सरकार परिवर्तन भएको छ, समीकरण परिवर्तन भएर नयाँ सरकार बनेको छ, यसको आधार स्तम्भलाई हेर्दा अर्थतन्त्रमा रहेका समस्याहरू समाधान गर्न यो सरकार कतिको सक्षम छ?
यो सरकारले नेपालका अर्थतन्त्रसँग सम्बन्धित समस्याहरू समाधान गर्न सक्दैन। किनभने पहिलो कुरो त योसँग के इकोनोमिक ट्रान्सफर्मेसनको लागि अर्थतन्त्रमा के के विषयमा हामी सुधार गर्छौँ भन्ने त्यो बृहत्तर योजना छैन, योसँग त्यो प्लान छैन, त्यो भिजन देखिँदैन। जबसम्म तपाईँले नेपालमा उद्योग धन्दा कल कारखाना चल्न सकिरहेका छैनन्, म यसरी यसरी उद्योग धन्दा कल कारखाना चलाउँछु भन्ने हामीले सुन्न पाएका छैनौँ। नेपालमा यत्रो बेरोजगारीको समस्या छ, यो बेरोजगारीको समस्या म यसरी यसरी घटाउँछु, एक वर्षमा यति बेरोजगारी समस्या घटाउँछु भनेर यो सरकारले कतै प्लान पेश गरेका छैन। यो सरकारले नेपालीहरूका भान्सा यति महँगा छन्, हाम्रो लुगाको भाउ बढेको छ, चामलको भाउ बढेको छ, यो सरकार आउने बित्तिकै पेट्रोलियम पदार्थको भाउ बढायो।
तपाईँले भन्दै गर्दा यो सरकारले चाहिँ अर्थतन्त्रमा देखिएका समस्याहरू समाधान गर्न सक्दैन भनेर तपाईँले भन्नुभयो। अघिल्लो सरकारले पनि सक्दैनै भनिरहनु भएको थियो केही अर्थविदहरूले।
हो,
अघिल्लो सरकारले पनि यो अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न यो सक्षम छैन भनिरहेका थिए। अब कुन सरकार आउनु पर्ने हो त अर्थतन्त्रमा रहेका समस्या समाधान गर्न?
एक्ज्याक्टली। म यसलाई सरकार परिवर्तन हुँदैमा अर्थतन्त्रमा सुधार आउने होइन। प्रधानमन्त्री पुष्पकमल दाहाल हुन्, प्रधानमन्त्री केपीजी हुन्, प्रधानमन्त्री शेरबहादुरजी हुन्। प्रधानमन्त्रीको कुर्सी परिवर्तन हुँदैमा अर्थतन्त्रमा परिवर्तन आउँदैन। त्यसको निम्ति तपाईँले नीति परिवर्तन हुनुपर्छ। नीतिको चाहिँ कन्टिन्युएसन छ, नीति ब्रेक लाग्नु पर्थ्यो। प्रचण्डजी आउँदाखेरि एउटा नीति होइन, नीति परिवर्तन हुनु पर्थ्यो, प्रचण्डजीको सिद्धान्त अनुसारको नीति आउनु पर्थ्यो। यो के अरे केपीजीको नीति के हो अर्थतन्त्रमा, अथवा शेरबहादुरजीको नीति के हो? जब यो तिनटै, चाहे प्रचण्डजी होस्, चाहे शेरबहादुरजी होस्, चाहे केपीजी होस्, उहाँहरूको तिनटैको नीति नेपालको अर्थतन्त्रमा एउटै छ। एउटै भएको हुनाले चाहे जो प्रधानमन्त्री भए नि नेपालको अर्थतन्त्रमा परिवर्तन नआएको कारण यो हो।
तपाईँले यहाँनिर भनिरहनु भएको छ कङ्ग्रेस र कम्युनिस्टहरूको नीति एकै हुन सक्छ, अर्थनीति
एकदमै तपाईँले बडो सही प्रश्न उठाउनुभयो। काङ्ग्रेस र कम्युनिस्ट पार्टीको नेपालमा नेपाली काङ्ग्रेस भनेको 90% वामपन्थी पार्टी हो, त्यो लेफ्ट पार्टी हो, समाजवादी पार्टी हो, लोकतान्त्रिक प्रजातान्त्रिक समाजवाद भन्छ। त्यसैले समाजवादी पार्टी नेपाली काङ्ग्रेस, नौलो जनवाद र समाजवाद भन्ने नेपाली नेकपा एमाले र समाजवादी पार्टी समाजवादी मोर्चा बनाएर समाजवादको माला जपेर आएका कम्युनिस्ट पार्टीहरू, चाहे त्यो प्रचण्डजीको पार्टी होस्, चाहे माधवजीको पार्टी होस्, they all are socialist, सबै समाजवादी पार्टीहरू हुन्।
एमाले।
यी समाजवादी पार्टीले के भने, उद्योग धन्दा कल कारखानामा मजदुर हडताल गराऊ, मजदुरको जुलुस गराऊ, होइन, नारा जुलुस गर, मजदुरको के अरे तलब बढाऊ। यिनले के भनेनन् भने उद्योग धन्दा बढाऊ, कारखाना खोल, कारखानामा काम गर्न देऊ, कारखाना मालिकहरूलाई अपरेटिङ कस्ट घटाऊ, यिनले भनेनन्। यिनले यी समाजवादी साथीहरूले के भने, इकोनोमिक इक्वालिटी, समानता ल्याऊ। समानता ल्याउनलाई के गर्नु पर्थ्यो भन्दाखेरि सबैको इन्कम बराबर नभइकन आर्थिक समानता हुँदैन। उहाँहरूले इन्कम बराबर गर्न खोज्नुभयो यो 30 वर्ष, तर त्यो सम्भव भएन।
डाक्टर साहब, यसको मतलब अर्थतन्त्रको लय नै गलत बाटोमा गयो।
एकदमै तपाईँले बडो सही सही कुरै यही हो। हामीले लिएको जुन अर्थनीति छ त्यो अर्थनीति नै गलत छ, आजको मात्रै होइन। यो 33 वर्षदेखि हिजो पञ्चायतमा पनि गलत नीति थियो, त्यही पञ्चायतकै नीतिको अहिले कन्टिन्युएसन, त्यसकै निरन्तरता हो।
नेपालको परिप्रेक्ष्यमा चाहिँ कस्तो अर्थनीति चाहिँ यसलाई सुहाउँदो हुन्छ त?
नेपालको परिप्रेक्ष्यमा ट्याक्स कम लिने अर्थनीति चाहिन्छ हामीलाई। नेपालमा ट्याक्स धेरै भयो, जनताले कमाएको ठुलो हिस्सा सरकारले लिएर जान्छ। 46-47 किसिमको कर लिन्छ सरकारले, होइन? सडकमा हिँड्दै गरेको मोटरसाइकल होस्, गुड्दै गरेको चारपाङ्ग्रे अर्को सवारी साधन होस्, तपाईँ हरेक ठाउँमा, शिक्षामा जानुहोस्, स्वास्थ्यमा जानुहोस्, कुनै सर्भिस लिन जानुहोस्, त्यहाँ प्रत्येक ठाउँमा कपडा किन्न जानुहोस्, दाल किन्न जानुहोस्, चामल किन्न जानुहोस्, प्रत्येक ठाउँमा सरकारले कर लिन्छ। एउटा निवेदन लिन जाँदाखेरि नगरपालिकामा त्यहाँ पनि तपाईँले दस्तुर नबुझाइकन तपाईँले के पनि पाउनुहुन्न।
चालु आर्थिक वर्ष भर्खरै सुरु भएको छ, नयाँ आर्थिक वर्ष।
हजुर
यो आर्थिक वर्षको बजेट पनि संसदमा प्रस्तुत भएर त्यसमा छलफल भएर होइन पारित पनि भइसकेको छ।
हजुर,
यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो बजेटले चाहिँ जनताका समस्याहरू समाधान गर्न सक्छ सक्दैन? अब एउटा सरकारले बजेट ल्यायो, पास गर्यो, फेरि सरकार परिवर्तन भयो, यस्तो हुँदा चाहिँ त्यो कार्यान्वयनमा चुनौती हुन्छ हुँदैन, कसरी हेर्नु भएको छ यसलाई?
हाम्रो बजेटले कर्मचारी र नेतालाई तलब खुवाउन वर्षको एकचोटि वैधानिकता दिन्छ। त्यो तलब खान वैधानिकता मात्रै हो, त्यसमा जनताले के पनि पाउँदैनन्। किनभने तपाईँसँग जनतालाई दिने केही छँदै छैन। जनताबाट जति तपाईँ ट्याक्स रेभिन्यू लिनुहुन्छ त्यो त नेतालाई पुग्दैन त। नेताको तलब, नेताको भत्ता, नेताको गाडी, नेताको औषधि उपचार अनि कर्मचारी ब्युरोक्रेसीको तलदेखि माथिसम्मको सबै गरेर 11 खर्ब त उनीहरूले खर्च गर्छन् त। जनताको विकास निर्माण त त्यो पैसाले हुने सम्भव छैन, जनताले त केही पनि पाउँदैनन्। त्यसैले यो बजेटले जनताबाट के आशा गर्नु छ? जनताले के आशा गर्ने यो बजेटबाट? यही बजेटभित्र केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, यस्तै बजेटबाट अब शेरबहादुरजी हुने होला। अनि चाहे शेरबहादुर आउन् चाहे केपीजी आउन्, हिजो प्रचण्डजी के दिए त जनतालाई? जनतालाई उद्धार गर्न त तपाईँको 100वटा बोट पनि त रहन्छ नि हामीसँग। त्यो प्लास्टिकका बोटहरू जो हुन् त्यो 100वटा पनि त रहन्छन्। दुईवटा बोट हल्लाइराखेको छ त आज कति दिनदेखि, तपाईँ हामीले देखेकै छौँ नि, नाङ्गै हाम्रो नाङ्गा आँखाले देखेकै छौँ नि। त्यसैले जनता लडिरहेका छन्, जनता मरिरहेका छन्, कोही बाढीबाट मर्छन्, कोही पहिरोले मार्छ, कोही एक्सिडेन्ट भएर मर्छन्, कोही उपचार गर्न नपाएर मर्छन्, कोही विदेशमै होइन घरबाट खसेर मर्छन्, कोही रुखबाट लडेर मर्छन्, कहाँ छ कोही छोरछोरी जन्माउन नसकेर मर्छन्।
नसकेर मर्छ।
कहाँनिर छ यहाँ जनताको पक्षमा सरकार? तपाईँले कुन इकोनोमी देख्नुभयो? यो अर्थतन्त्र, यो बजेट हो, यो त केवल नेतालाई खानको लागि र उनका आसेपासे कर्मचारी पाल्नको लागि बनाइएको साजिस हो। यो जनतालाई आँखा छल्नलाई, नेपालको बजेट भनेको आँखा छल्नलाई बनाएको कागजपत्र मात्रै हो।
यो चालु आर्थिक वर्षको बजेटले पनि जनताको जीवनस्तरमा केही असर गर्नेवाला छैन।
एकदम त्यो कल्पनै नगर्नुहोस्, यसले केही गर्दैन, तपाईँले केही पाउनुहुन्न। कुनै पनि जनता जो भोको छ, जो नाङ्गो छ, जसको छानो चुहिएको छ, जसको पर्खाल वाल भत्केको छ, जसका पकाउने भाँडाकुँडाहरू चुहिएका छन्, जसले उपचार पाउँदैन, त्यो जनताले केही पाउँछ यो बजेटबाट? हिजो पाएको थियो, अस्ति पाएको थियो, परार साल पायो, पोहोर पायो, अहिले पायो। मेरो कटाक्ष त्यसैमा हो। त्यसैले यो सरकार जनतालाई नाङ्गै पारेर, जनतालाई गरिबीमाथि गरिबी थपेर, लोनमाथि लोन थपेर, ऋणमाथि ऋणको भार बोकाएर आफू आलिसान एसी महलमा बस्ने, 50 करोडका गाडी चढ्ने, आफ्नो अगाडि पछाडि सेना र पुलिसको साइरन बजाएर हिँड्ने, यो नौटङ्की सुकुल गुन्डा सरकार हो। योबाट के पनि आश नगर्दा हुन्छ।
डाक्टर साहब, यहाँ चाहिँ भन्छन् नि, जस्तो कि एउटा राजा फालेर सयौँ अरू राजाहरू जन्मिए भन्छन् नि, ठ्याक्कै त्यही गणतन्त्रको आडमा चाहिँ त्यही नै भयो।
नेपालमा गणतन्त्र, रियल गणतन्त्र आएकै छैन। गणतन्त्र भने चाहिँ के हो भने जनताको तन्त्र हो त्यो। त्यहाँ प्रत्येक नागरिक खान पाएन भने किन खान पाएन त्यसको अनुसन्धान हुन्छ। भोकाको, नाङ्गाको, बेरोजगारको त्यहाँ सुनवाई हुन्छ। त्यस्तो देशको नाउँ हो गणतन्त्र। तर यो त सामन्ती तन्त्र हो। हिजो राजतन्त्र सामन्ती तन्त्र थियो, एउटा किङ हुन्थ्यो, एउटा राजा हुन्थ्यो। अहिले सामन्तहरू, एउटा ग्रुपको सामन्तको नेतृत्व केपीजीले गर्नुभएको छ, अर्को सामन्तीहरूको नेतृत्व शेरबहादुरजीले गर्नुभएको छ, अर्का दासहरूको नेतृत्व तपाईँको प्रचण्डजीले गर्नुभएको छ।
यस
यस्ता अरू सबै दासहरू नै। त्यसैले यो समाज, नेपाली समाज दासै दासले भरिएको समाज हो। यसले ताली पिट्छ। 10-10 लाख मान्छे छन् दासहरूका यहाँ उमेरका।
वामपन्थीहरूले पनि सामन्तीहरूको नेतृत्व, सामन्तीहरूको संरक्षण गर्न सक्छन्। यो त यो त एउटा उनीहरूको विचारधारालाई नै ब्रेक गर्ने गरी भन्नुभयो नि।
वामपन्थी भनेकै सामन्तीहरू हुन्। एकदमै उहाँहरूको विचार नै सामन्ती विचार हो। केपीजीलाई च्यालेन्ज गर्ने हिम्मत छ त्यहाँ कसैको? प्रचण्डजीलाई च्यालेन्ज गर्ने हिम्मत छ कसैको? सामन्तवाद भनेको त्यही होइन। कसैले च्यालेन्ज गरेर हिजो राजाको विरोध गर्न पाइँदैन थियो नि, जेल जानु पर्थ्यो होइन। अहिले केपीजीलाई विरोध गर्दा के हुन्छ परिणाम?
यसको मतलब फेरि राजा मात्र हटे, अरू केही पनि फेरिएन, व्यवहार परिवर्तन भएन, शैली परिवर्तन भएन,
एक्ज्याक्टली राजतन्त्र नेपालबाट गयो, तर नयाँ किसिमको सामन्तीपन, नयाँ किसिमका सामन्तहरूको उदय भयो र त्यो सामन्तहरू तीनवटा सामन्तको ठेक्कामा अहिले संसद नियन्त्रित छ, सरकार नियन्त्रित छ, सिङ्गो देश उहाँहरूको कब्जामा, तीनवटा सामन्तवादी नेताहरूको कब्जामा यो देश गएको छ।
गयो।
र म तपाईँलाई भन्छु, समाजवाद भनेको धनीहरूको गरिबमाथिको शासनलाई समाजवाद भनिन्छ।
नेपाल चाहिँ जुन संविधानले नै एउटा परिकल्पना गरेको छ समाजवादसम्मको लक्ष्य होइन, तर त्यो सही छैन
एक्ज्याक्टली हो, एकदमै त्यो धनीहरूको गरिबमाथि गर्ने शासन, त्यो देशको नाउँ समाजवाद, त्यो सिद्धान्तको नाउँ समाजवाद। खालि जनताको त भन्ने कुरा न हो यो।
भनिसकेपछि संविधानले लिएको जुन एउटा लक्ष्य छ त्यो नै सही छैन।
एक्ज्याक्टली गलत बाटोमा। संविधान बाहिर कभर मात्रै ठिक छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यो कभर चाहिँ संसारलाई देखाउनको लागि, फेडरल डेमोक्रेटिक रिपब्लिक, यो संसारलाई दुनियाँलाई देखाउनको लागि त्यो कभर बडो राम्रो गरियो। त्यो भित्र अत्यन्तै नराम्रा समाजवादी चिन्तन, सामन्तवादी सोच, सामन्ती चरित्रलाई सङ्गठित गरिएको छ। जो युरोपले 400-600 वर्ष अगाडि छोड्यो, अमेरिकाले 600 वर्ष अगाडि छोड्यो, थुप्रै राजा महाराजहरू काटिएर पुँजीवादी समाज पुँजीवादमा रूपान्तरण भयो। आज पुँजीवादमा रूपान्तरण भएको पनि 500 वर्ष भयो युरोप र अमेरिका। तर नेपाल अहिले पनि सामन्तवादी व्यवस्थामै छ।
यो डाक्टर साहब, तपाईँ एउटा अर्थविद भएको नाताले पनि नेपालमा रहेर अहिलेको परिवेशमा यो अनिवार्य आवश्यकताहरू छन् नि, जस्तो कि शिक्षा, स्वास्थ्य जस्ता कुराहरू, एउटा कुशल अर्थविद चाहिँ अर्थमन्त्री बन्यो भने, कल्पना गरौँ अर्थमन्त्री बन्यो भने यो जनतालाई निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य यस्ता व्यवस्था गर्न चाहिँ नेपालमा कतिको सम्भव छ अहिलेको परिवेशमा?
हजुर हेर्नुहोस्, यो दुनियाँमा निःशुल्क भन्ने केही पनि हुँदैन। मैले बुझेको मेरो अर्थतन्त्रले, अर्थशास्त्रले के भन्यो भने निःशुल्क भन्ने केही पनि हुँदैन, सबैले शुल्क तिर्नुपर्छ। तर कसले तिर्ने भन्ने प्रश्न हो। जस्तै अहिले सरकारले स्कुल चलाएको छ होइन, त्यो स्कुल के निःशुल्क छ?
हो,
छैन नि। त्यहाँ जग्गा किन्नै पर्यो सरकारले, घर बनाउनै पर्यो, डेस्क बेन्च किन्नु पर्यो, त्यहाँ तलब भत्ता खुवाउनै पर्यो, किताब किनिदिनु पर्यो, टेलिभिजन के अरे कम्प्युटरहरू किनिदिनु पर्यो, सबै चिज त्यो कसैले न कसैले नतिरिकन पाएको छ त।
छैन। त्यो त सरकारले गर्ने लगानी भयो, तर अभिभावकले उसका छोराछोरीहरूलाई किनिदिएको एउटा ड्रेस पनि त लगानी हो होइन?
एक्ज्याक्टली, एक्ज्याक्टली,
उनीहरूलाई विद्यालय पठाएको समय पनि लगानी हो।
एक्ज्याक्टली।
त्यो हिसाबले निःशुल्क त हुँदैन, तर उसले चाहिँ सबैजनाले त्यो तल्लो स्तरसम्मका जनताले नि आफ्ना छोराछोरी पढाउने अनि आफूलाई उपचार सुविधा लिने त्यो खालको सहज पहुँच चाहिँ कसरी हुन सक्छ?
मैले त्यो कसरी हुन्छ भने मैले अघि नै एउटा कुरा भन्दै थिएँ। जस्तै मेरो घर छेउमा एउटा स्कुल छ, सार्वजनिक स्कुल, त्योसँग 1400-1500 विद्यार्थी छन्, 40-45 जना शिक्षक छन्।
हो हो
मैले भनेको के हो भने त्यहाँ प्रति विद्यार्थी 90,000 दरले सरकारले बजेट दिन्छ।
हो
सरकारी टोटल बजेट 2 खर्ब रुपियाँ चाहिँ 30 लाख उसका विद्यार्थी पढाउनको लागि सरकारले खर्च गर्छ।
हो
त्यसो गर्दा लगभग 90,000 एउटा विद्यार्थीको हकमा पर्छ, सरकारी स्कुलमा पढ्ने विद्यार्थी। मैले अब एज ए इकोनोमिस्ट त्यो स्कुललाई एकछिन बन्द गरौँ, त्यो सरकारी स्कुल बन्द गरौँ।
हो हो
बन्द गर्दाखेरि ती 1500 विद्यार्थी 5वटा विभिन्न प्राइभेट स्कुलहरूमा जान्छन्।
जान्छ,
5 ठाउँमा स्कुल खुल्यो होइन, 5 ठाउँमा रोजगारी सिर्जना भयो, 5 ठाउँका घरले भाडा प्राप्त गरे, 5 ठाउँमा लाइब्रेरी बन्यो, 5 ठाउँमै क्यान्टिन बन्यो र 5 ठाउँमै विभिन्न किसिमका रोजगारी सिर्जना भयो। र त्यो वरिपरिको एउटा स्कुल भन्ने बित्तिकै त्यहाँ स्टेसनरीहरू, होटलहरू, अलिकति इकोनोमिक एक्टिभिटिजहरू त्यहाँ बढ्छ। अब त्यो 1500 विद्यार्थी सरकारी स्कुल जुन छ त्यसलाई बन्द गरेर निजी स्कुलमा पढाउँदाखेरि त त्यो निजी सबै बच्चाले त निजी स्कुलको फी तिर्न सक्दैनन्।
सक्दैन।
अब कल्पना गरौँ, कल्पना मात्रै गरौँ है, अहिले कल्पना गरौँ हामी, सरकारले एउटा स्कुल, सरकारी स्कुल बन्द हुँदैछ, तिमीहरू कतिवटा, तिमीहरूले एउटा विद्यार्थीलाई कतिमा पढाउँछौ भनेर टेन्डर आह्वान गरौँ। कसैले 90,000 भन्ला, कसैले 80,000 वर्षकोमा पढाउँछु भन्ला, कसैले 30,000 भन्ला, कसैले 20,000 भन्ला, कसैले 50,000 भन्ला। घटाघटमा हामीले सपोज 30,000 एउटा विद्यार्थीलाई पढाउँछु भनेर स्कुलहरूले भन्यो भने सरकारलाई कति नाफा भयो? 90,000 त त्यहाँ परिराखेको छ त। अब ल्याउनुहोस् न तपाईँ 30,000मा विद्यार्थीलाई भटाभटी क्यास दिनुहोस् उसको प्यारेन्ट्सलाई।